नमस्कार, म रोशन भट्टराई, तपाईलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 9 को विज्ञान विषय अन्तर्गत रहेको इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम पाठ अन्तर्गत टाइप्स अफ कम्बिनेसन अफ रेसिस्टरको बारेमा अध्ययन गर्न गइरहेका छौँ। हस्त अब कक्षा सुरु गरौँ है त। आज हामी कक्षा 9 मा रहेको टाइप्स अफ कम्बिनेसन अफ रेसिस्टरको बारेमा अध्ययन गर्न गइरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ, रेसिस्टरलाई हामीले दुईटा तरिकाले कनेक्ट गर्न सक्छौँ, एउटा सिरिज कम्बिनेसन र अर्को प्यारलल कम्बिनेसन। सिरिज कम्बिनेसनमा यहाँहरूले देख्न सक्नुहुन्छ एउटा रेसिस्टर सँगै अर्को रेसिस्टर जोडिएको छ, एउटा पछि अर्को, एउटा एन्डको हैन त्यसको एन्डमा चाहिँ अर्कोलाई ल्याएर जोडिएको छ भने प्यारलल कम्बिनेसनमा सबैको एन्डलाई एउटा पोइन्टमा लगेर अनि बल्ल सर्किट कम्प्लिट गरिएको छ। भने सिरिज कम्बिनेसनमा एउटाको एन्ड र अर्कोको एन्डसँग जोडेर अनि सर्किट कम्प्लिट गरिएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ। हामीले यसैको बारेमा विस्तृत पढ्नेछौँ। सुरुमा हामीले अध्ययन गरौँ सिरिज कम्बिनेसनको बारेमा। मैले अघि स्टेट गरेको जस्तै, भनेको जस्तै यहाँ पनि देख्न सक्नुहुन्छ R1 भनेको रेसिस्टर 1 हो, R2 र R3 रहेको छ, तीनवटा रेसिस्टर जोडिएको देखाएको छ, जहाँ resistor are joined end to end and first and last resistor is connected with the electric source. जुन इलेक्ट्रिक सोर्स रहेको छ हैन, यहाँले इलेक्ट्रिक सोर्स देख्न सक्नुहुन्छ। एउटा R1 को एन्ड यतापट्टि इलेक्ट्रिक सोर्समै जोडिएको छ भने अर्को पनि इलेक्ट्रिक सोर्समै जोडिएको छ। करेन्ट is same, सबैमा एउटै करेन्ट फ्लो हुन्छ, but PD is divided different in each resistor भने त्यसमा PD potential difference चाहिँ फरक फरक डिभाइड भएर जाने गर्छ। If one resistor does not work, other does not work भनेको यदि एउटा रेसिस्टर काम गरेन भने यसको सर्किटै कम्प्लिट हुँदैन नि त, त्यो सर्किट कम्प्लिट नभइसकेपछि अरूले पनि काम गर्दैनन् भन्ने बुझ्नुपर्छ। अघि हामीले भनेको जस्तो जस्तै यसमा PD चाहिँ के भएर जान्छ त, डिभाइड भएर जान्छ। त्यसकारण हामीले के भन्न सक्छौँ भन्दाखेरि टोटल पोटेन्सियल डिफरेन्स भनेको त सबैको सम हो भनेर हामीले भन्न सक्छौँ। भीलाई हामीले ओम्स लको फर्मुला युज गर्ने हो भने V equals to IR लेख्न मिल्छ। त्यस्तै तरिकाले V1 भनेको I R1, आईलाई मैले किन चेन्ज गरिनँ भन्दा being I same in all resistor, सबैमा सेम हुन्छ। V2 भनेको IR2, V3 भनेको IR3, सबैबाट मैले I common लिएँ भने चाहिँ यो I र यो I मैले के गर्न पाउँछु, क्यान्सल गर्न पाउँछु। त्यस कारणले R भनेको छ R1 plus R2 plus R3, अर्थात् कुनै पनि सिरिज कम्बिनेसनको रेसिस्टर निकाल्नुहोस् भन्यो भने चाहिँ हामीले सबैको रेसिस्टरको भ्यालुलाई जोड्न सक्छौँ अनि त्यसपछि टोटल रेजिस्टेन्स त्यहाँबाट निक्लिने गर्छ। त्यस्तै गरेर प्यारलल कम्बिनेसनको बारेमा कुरा गर्दाखेरि प्यारलल कम्बिनेसनमा R1 R2 R3 जुन छ कसरी जोडिन्छ त भन्दा positive terminal of all resistor are connected to a point and negative terminal are also connected to a point. दुईटालाई के गर्छ, एउटा पोइन्टमा ल्याएर यसरी जोडिएको छ है, हजुरले यहाँ देख्न सक्नुहुन्छ हैन। अनि त्यहाँपछि बल्ल त्यसलाई सोर्ससम्म लिएर गइन्छ, भनेको प्रत्येकलाई एउटा पोइन्टमा लगेर राख्ने, पोइन्टमा जोइन गर्ने अनि बल्ल के गर्ने त सोर्समा लगेर जोड्ने। All resistor have same potential difference. यसमा चाहिँ अघिकोमा सिरिज कम्बिनेसनमा करेन्टको भ्यालु सेम हुन्थ्यो भने यसमा चाहिँ पोटेन्सियल डिफरेन्सको भ्यालु सेम हुन्छ। Current is divided to each resistor, current चाहिँ के हुन्छ त अब डिभाइड भएर जाने गर्छ। त्यसकारण हामीले के लेख्न सक्छौँ भन्दाखेरि I equals to I1 plus I2 plus I3 लेख्न सक्छौँ। I को भ्यालु ओम्स लबाट V equals to IR हुन्थ्यो भने I equals to V upon R हुन्छ। I1 पनि V upon R1। मैले किन V मात्र लेखेँ भन्दाखेरि यो सबैमा कन्स्ट्यान्ट हुन्छ। I2 V upon R2 र I3 V upon I3 सबैमा V common लियो भने यता 1 upon R1 plus 1 upon R2 plus 1 upon R3 रहेको हुन्छ। V र V cancel हुन्छ, त्यस कारणले 1 upon R equals to 1 upon R2 plus 1 upon R3 upon 1 upon, sorry यो लास्टको म फेरि भन्छु। त्यस कारणले 1 upon R equals to 1 upon R1 plus 1 upon R2 plus 1 upon R3 गरेर हामीले इक्विभ्यालेन्ट अथवा त्यसको टोटल रेजिस्टेन्स के गर्न सक्छौँ त क्यालकुलेट गर्न सक्छौँ। त्यसै गरेर रेसिस्टर पछि हामीले heating effect of electric current पढ्नुपर्ने हुन्छ। यसको अर्थ के हो भन्दाखेरि कुनै पनि रेसिस्टरबाट हामीले करेन्टहरू फ्लो गर्दाखेरि त्यसले सर्टेन हिटिङ इफेक्ट सो गर्छ, केही तातिएको आभास हुन्छ हैन, इलेक्ट्रिक एनर्जीलाई हिट एनर्जीमा कन्भर्ट गर्न सक्छ है, यसको अर्थ यो रहेको छ। हिटिङ इफेक्ट अफ इलेक्ट्रिक करेन्टमा हेरौँ। Electric current can be converted to heat energy due to the resistance of electric load. Higher the resistance, greater is the potential to convert electric energy to heat energy. जति बढी रेसिस्टेन्स भयो त्यति नै बढी पोटेन्सियल डिफरेन्स अथवा भनौँ त्यो इलेक्ट्रिक एनर्जीलाई हिट एनर्जीमा चेन्ज गर्न सक्ने पोटेन्सियल रहेको हुन्छ। Nichrome wire used in electric heaters transforms electric energy into heat energy. एउटा राम्रो इक्जाम्पल नाइक्रोम वायर रहेको छ जुन हिटरमा प्रयोग गरिन्छ। त्यो किन युज गरिन्छ भन्दाखेरि त्यसको रेजिस्टेन्स एकदमै बढी छ र मेल्टिङ पोइन्ट पनि बढी छ। र त्यो कसरी बनेको हुन्छ? Nichrome is alloy of nickel and chromium. It has high melting point of 9000 degrees Celsius and does not react with oxygen. A thin filament of tungsten wire is used in filament bulb. Filament bulb पनि जुन हामीले पहिला पहिला देख्छौँ हैन, पुरानो बल्बहरू, त्यसमा टङ्स्टन वायर युज गरेको हुन्थ्यो। त्यसले के गर्छ त भन्दाखेरि the conversion of electrical energy into heat by using electric loads. यसमा हामीले के बुझ्नुपर्छ? It is the amount of energy converted from electrical energy to another form in 1 second by the electric appliances. कुनै पनि इलेक्ट्रिक एप्लायन्सेसले 1 सेकेन्डमा हैन, 1 सेकेन्ड टाइममा कति एनर्जी हैन अथवा कति इलेक्ट्रिकल एनर्जी चाहिँ अरू फर्ममा हिट इनर्जीमा, लाइट इनर्जीमा कन्भर्ट गर्यो त त्यसलाई नै हामीले इलेक्ट्रिक पावर भन्ने गर्छौँ। पावरको फर्मुला हेर्ने हो भने एनर्जी अपन टाइम हो। एनर्जी यहाँ हामीले इलेक्ट्रिसिटीको बारेमा कुरा गरिरहेका छौँ, त्यस भएर एनर्जी ट्रान्सफर्मलाई हामीले चार्ज इन्टु पोटेन्सियल डिफरेन्स पनि भन्न सक्छौँ। चार्जलाई हामीले फर्मुलामा खोल्ने हो भने it will be electric current into time. तलको टाइम र माथिको टाइम क्यान्सल भएको छ, त्यस कारणले पावर भनेको electric current into potential difference अर्थात् power P equals to I into V पनि भन्न मिल्छ, अथवा भीलाई हामीले I into are गर्यौँ भने P equals to I square R पनि हामीले भन्न सक्छौँ। र अर्को टपिक रहेको छ जुन हाम्रो घरमा कति युनिट उठ्यो भनेर हामीले हेर्ने गर्छौँ हैन, हो त्यसलाई पनि हामीले यहाँ थोरै अध्ययन गर्नेछौँ। Power consumption by electric device. अब कसरी पावर कन्जम्सन भएको हामीले क्यालकुलेट गर्ने त भनेर हामीले यहाँ चर्चा गर्छौँ। The amount of electrical energy transformed while using electric appliances is called electricity consumption. कति हामीले इलेक्ट्रिक एनर्जी चाहिँ युज गऱ्यौँ त हैन, कति हाम्रो इलेक्ट्रिक एप्लायन्सेसले इलेक्ट्रिक एनर्जीलाई ट्रान्सफर्म गर्यो त अरू फर्ममा, त्यो नै हाम्रो इलेक्ट्रिसिटी कन्जम्सन हो। The commercial unit of electricity consumption is kilowatt hour हैन। जेनरली हामीले एसआई युनिटमा कन्भर्ट गर्छौँ फिजिक्समा अथवा साइन्समा भनौँ, तर यहाँ चाहिँ हाम्रो इलेक्ट्रिसिटी कन्जम्सन चाहिँ वाटमा नभएर किलोवाटमा गनिन्छ अथवा मेजर हुन्छ र सेकेन्डमा नभएर आवरमा मेजर हुन्छ, त्यो हामीले ख्याल गर्नुपर्ने हुन्छ। 1 किलोवाट our भनेको के हो त भन्दाखेरि 1 kilowatt hour is energy consumed by an electric device of 1 kilowatt power in 1 hour. अर्थात् कुनै पनि मसँग इलेक्ट्रिक डिभाइस छ जसको पावर चाहिँ 1 किलोवाट छ र त्यसलाई मैले 1 आवरसम्म कन्टिन्युसली चलाएँ अथवा 1 आवरसम्म चलाएँ भने त्यहाँबाट जति पनि इलेक्ट्रिसिटी कन्ज्युम हुन्छ त्यसलाई हामीले 1 युनिट भन्ने गर्छौँ। 1 युनिट भनेको जुलमा कन्भर्ट गर्दाखेरि हामीले यसरी कन्भर्ट गर्न सक्छौँ। 1 युनिट भनेको 1 किलोवाट our हो। किलोवाटको अर्थात् त्यसको मिनिङ हुन्छ 1000 वाट र आवरको मिनिङ हुन्छ 60 into 60 second. त्यसकारण 3.6 into 10 power 6 joule हामीले त्यति एनर्जी कन्ज्युम भएको हामीले मान्न सक्छौँ। त्यसै गरेर हामीले कसरी क्यालकुलेट गर्ने त भन्ने सन्दर्भमा चाहिँ यहाँ मैले सानो एउटा फर्मुला लेखेको छु। इलेक्ट्रिसिटी बिल हैन, इनर्जी कन्ज्युम्ड हामीले E equals to P into N into T भन्ने फर्मुलाले क्यालकुलेट गर्न सक्छौँ। P को अर्थ रहेको छ पावर जुन हामीले किलोवाटमा राख्नुपर्ने हुन्छ, N को अर्थ रहेको छ नम्बर, मैले त्यो डिभाइस कतिवटा युज गरेको छु भन्ने रहन्छ भने T भनेको त टाइम जुन आवरमा हामीले मेजर गर्ने गर्छौँ। मैले यहाँ एउटा इक्जाम्पल पनि दिएको छु, यसलाई म सल्भ गर्नेछु। यहाँले देख्न सक्नुहुन्छ एउटा घरमा, कुनै पनि एउटा घरमा, हाउसमा हैन, 1200 वाटको हिटर चलाउँदो रहेछ 2 घन्टाको लागि एउटा हिटर, एउटा टिभी 800 वाटको 4 आवर्सको लागि भने 5वटा बल्ब 100 वाटको 4 आवर्सको लागि। त्यसो भए टोटल युनिट 1 मन्थमा कति हुन्छ त भन्दाखेरि हामीले पहिला के गरौँ भने प्रत्येकको है यसको पावर अथवा भनौँ यसको युनिट कन्जम्सन अथवा इलेक्ट्रिसिटी कन्जम्सन हेरौँ हैन। हाम्रो formula P into N into T छ। P power भनेको यहाँ 1200 रहेको छ वाटमा, तर त्यसलाई हामीले 1000ले डिभाइड गऱ्यौँ भने किलोवाटमा जान्छ। कतिवटा प्रयोग गरेको छ एउटा, कति टाइमलाई 2 आवर्सलाई। यसलाई हामीले हेर्ने हो भने यो 1.2 into 1 into 2 हुन्छ।
यो हुन्छ 2.4 युनिट। त्यसै गरेर टेलिभिजनको हेर्ने हो भने यसको पनि P into N into T नै गर्नुपर्ने हुन्छ। P को अर्थ पावर हो, तर यो वाटमा छ, यसलाई मैले किलो वाटमा लानुपर्ने हुन्छ। टाइम कतिवटा, नम्बर भन्दा एउटा र टाइम चाहिँ 4 आवर्स, आवर्स ठिक छ। यो 0 क्यान्सल गर्दा 0.8 रहन्छ, यसको अर्थ हुन्छ 3.2 युनिट। सँगसँगै हामीले बल्बको कुरा गर्ने हो भने यसमा पनि P into N into T नै गर्नुपर्ने हुन्छ। P को अर्थ पावर जुन 100 वाट रहेको छ, यसलाई मैले 1000 ले डिभाइड गरेँ भने किलो वाटमा जाने गर्छ। नम्बर कतिवटा भन्दाखेरि 5वटा र टाइम कति 4 आवर्स, यो भनेको 0.1 रहन्छ र 5 4 जा 20, यो भनेको 2 युनिट हुन जान्छ। यस अर्थमा हाम्रो टोटल युनिट कति भयो त हेरौँ। 2.4 प्लस 3.2 प्लस 2, यो रहन्छ 532, वेट है, यो रहन्छ 7.6 युनिट। यो हामीले एक दिनको निकाल्यौँ। देयरफोर मन्थमा कति हुन्छ त इक्वल्स टु 7.6 इन्टु 30 गर्नुपर्ने हुन्छ। हामीले स्ट्यान्डर्ड 30 डेजको 1 मन्थ मान्छौँ। यहाँ आएको छ 228 युनिट। हजुरले क्यालकुलेटर युज गरेर गर्न सक्नुहुन्छ। यसरी हामीले क्यालकुलेट गर्न सक्छौँ। अब यहाँ समक्ष मैले सानो एउटा प्रश्न राख्नेछु, म फेरि भन्छु है, यहाँ समक्ष अब म केही प्रश्नहरू राख्नेछु। यो प्रश्नसँगै आजको कक्षा यहीँ समाप्त हुन्छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।